कर्फ्यू नै लगाउनु पर्ने गरेर व्यापक विरोध भइरहेको पाथिभराको बारेमा सम्पूर्ण सत्य तथ्य। यही फागुन 10 गते प्रहरीसँग झडप भएपछि फागुन 11 गतेबाट फुङलिङको बजार क्षेत्र र काफ्ले पाटीको बल्लु डाँडा क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको बारेमा विस्तृत विवरण म यो भिडियोको अन्त्यमा प्रस्तुत गर्नेछु। अहिले प्रस्तुत छ ताप्लेजुङको धार्मिक पर्यटकीय स्थल पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विषय र त्यसको किन विरोध भइरहेको छ भन्ने बारेको सम्पूर्ण विश्लेषण। यसअघि मलाई ताप्लेजुङको पाथिभरा अर्थात् मुकुमलुङमा बनाउन लागि केबल कारको विषयमा ऐतिहासिक विश्लेषण गर्न मन थियो, तर जनश्रुतिमा आधारित कथा बाहेक त्यस्तो कुनै ऐतिहासिक अभिलेख सम्बन्धी कुनै पनि जानकारी भेट्टाउन सकिएन। त्यसैले ऐतिहासिक विवरणको सट्टा यो केबल कार बनाउने काम कसरी सुरु भयो भन्ने बारेको र स्थानीयहरूले भनेको कुराको विवरण प्रस्तुत गर्दैछु। सेतोपाटी अनलाइनमा माघ 26 गते फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनले लेखेको "मैले यसकारण पाथिभरा केबल कार बनाउन स्वीकृति दिएको हुँ" शीर्षकको लेखमा उनले भेटी धेरै उठ्न थालेपछि विवाद सुरु भएको हो भन्ने जिकिर गरेका रहेछन्। केबल कार फुङलिङ नगरपालिकामा नै बन्ने भएको हुनाले मेयरको भनाई उल्लेखनीय छ। नेपाली काङ्ग्रेसको टिकटबाट विजयी भएका मेयर मादेनले दिएको जानकारी 10 बुँदामा।
सकेर एउटा पाथिभरा देवीको महिमाप्रति ठुलो एउटा राजनीति गरेको अवस्थाहरू छ।
नम्बर 1, 2072 सालमा पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा, पुष्प बडुवाल र ईश्वरी पौडेल लगायतको समूहले नगरपालिकामा पहिलो पटक पाथिभरा केबल कार बनाउने प्रस्ताव गरेका रहेछन्। फुङलिङ नगरपालिकामा सो प्रस्ताव प्राप्त भएपछि त्यसबारेमा नगरपालिकाले अध्ययन विश्लेषण गरेको रहेछ। नम्बर 2, सो प्रस्ताव प्राप्त भएपछि जनधारणा बुझ्न भनेर एक सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरिएको रहेछ। सो सुनवाईमा सबै दलका स्थानीय नेता, स्थानीय बासिन्दा, व्यापारी, पर्यटन व्यवसायी लगायतको उपस्थिति रहेको थियो। तिनमा लिम्बू, गुरुङ, बाहुन, छेत्री, नेवार, तामाङ लगायतका सबै समुदायका 400-500 जना व्यक्ति उपस्थित थिए भनेर मेयर मादेन भन्दछन्। त्यस सार्वजनिक सुनवाई कार्यक्रममा केबल कारको बारेमा कसैले विरोध नगरेको भनेर उनी लेख्छन्। सुनवाईमा एकजनाले पनि केबल कारको विरोध गरेन, सबैले यसको पक्षमै बोले। अहिले पहिचानवादी राजनीतिमा लागेका र केबल कारको विरोध गरिरहेका साथीहरूले पनि त्यसको विरोध गरेका थिएनन् भनेर उनले लेखेका छन्। नम्बर 3, 2074 सालमा चुनाव भयो। फुङलिङ नगरपालिकामा एमालेका मेयर निर्वाचित भए। उनले 2075 सालमा केबल कार निर्माणको अनुमति प्रदान गरे। त्यस बेलासम्म पनि कसैले सो केबल कारको विरोध गरेको थिएन। नम्बर 4, 2075 सालको माघमा निर्माण व्यवसायी आङ छिरिङ शेर्पाको हेलिकप्टर दुर्घटनामा परेर मृत्यु भयो। त्यसको अर्को वर्ष अर्का व्यवसायी पुष्प बडुवालको कोरोनाको कारणले अमेरिकामा मृत्यु भयो। बडुवाल 2074 सालमा पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष चुनिएका व्यक्ति थिए। यसरी केबल कार निर्माणको लागि प्रस्ताव पेश गरेका दुईजना प्रमुख व्यक्तिहरूको नै निधन भयो। अनि 5 नम्बरमा विगत 15-16 वर्षदेखि हुने गरेको पाथिभरा महोत्सवको सफलताको कारणले कोरोना कालभन्दा अगाडि नै पाथिभरा देशकै एउटा महत्त्वपूर्ण धार्मिक र पर्यटकीय गन्तव्य बनिसकेको थियो। मन्दिरमा भिड बढ्दै गर्दा 2077 सालमा पाथिभराको भेटी व्यवस्थापनको विषयमा विवाद सुरु भयो र पहिचानवादीहरूको एक समूहले पाथिभरा मन्दिरको भेटीसहितको सबै स्वामित्व र व्यवस्थापन लिम्बू समुदायको स्वामित्वमा हुनुपर्छ भन्दै मुकुमलुङ सङ्घर्ष समिति गठन गर्यो। अनि छैटौं नम्बरमा मुकुमलुङ सङ्घर्ष समितिले पाथिभरा अर्थात् मुकुमलुङ लिम्बूहरूको भूमि हो, मुन्दुम स्थल हो, संस्कृति हो, पहिचान र सम्पत्ति हो, त्यसैले त्यसको रेखदेख, संरक्षण, सम्वर्धन र भेटी व्यवस्थापन लगायतका सबै स्वामित्व लिम्बू समुदायकै हुनुपर्छ भन्ने माग राखेर 2077 सालमा नै सर्वोच्च अदालतमा मुद्दा हाल्यो। सो मुद्दाको फैसला अहिले 2081 सालसम्म पनि भइसकेको छैन। त्यसपछि बल्ल पहिचानवादी समूहको ध्यान केबल कारतर्फ मोडिएको थियो। उनीहरूले आफूहरूको माग सम्बोधन नभए केबल कार बन्न नदिने भनेर विरोध गर्न थाले। त्यसको साथसाथै मन्दिरमा बाहुन पण्डित राख्न नहुने, देवीको मूर्ति राख्न नहुने भनेर पनि उनीहरूले विरोध सुरु गरे। 2077 सालमै मुकुमलुङ संरक्षण समिति र निर्माण कम्पनी बीचमा छलफल भएको थियो, तर उनीहरूबीच सहमति हुन सकेन। त्यसैले निर्माणको काम अगाडि बढ्न सकेन।
त्यसको साथसाथै त्यसअघि नै शेर्पा र बडुवाल दुवैजनाको मृत्युले पनि परियोजना सुस्त बनेको थियो। बडुवाल खासमा निर्माणको सबै पक्षसँग नेगोसिएसन गर्ने प्रमुख व्यक्ति पनि थिए भनेर मेयरले लेखेका छन्। त्यस्तै आठौं नम्बरमा 2079 सालमा निर्माण कम्पनीले सो केबल कार परियोजना आइएमई समूहका अध्यक्ष चन्द्र ढकाललाई जिम्मा लगाइदिएको थियो। त्यसै 9 नम्बरमा मेयर मादेनले पाथिभराको व्यवस्थापन सरकारी निकाय पाथिभरा क्षेत्र विकास समितिले गरिरहेको र त्यसलाई जननिर्वाचित स्थानीय सरकारले सहयोग र रेखदेख गरिरहेको दावी गरेका छन्। तर पहिचानवादीहरूले भने पाथिभरालाई राज्यको निकायबाट खोज्न खोजेको उनको आरोप रहेको छ। अनि दशौं नम्बरमा पाथिभराको डाँडा लिम्बूहरूको मुन्दुमसँग जोडिएको कुरा सही भएको भए पनि यो कुनै एक जाति वा समूहको मात्रै आस्था नभएर सबै जात जाति, धर्म र समुदायको साझा थलो हो भनेर पनि मेयर मादेनले दावी गरेका छन्। उनले दिएको तथ्याङ्क अनुसार 2078 सालमा 1.5 लाखजना दर्शनार्थीहरू पाथिभरा पुगेको विवरण प्रस्तुत गरेका छन्। त्यस्तै 79 सालमा 1.25 लाख मानिसहरू आएकोमा 80 सालमा भने 96,000 मात्रै आएको बताइएको छ। त्यस्तै 81 सालको पुससम्ममा 76,000 दर्शनार्थीहरू आइपुगेको तथ्याङ्क महानगरले दिएको छ। ताप्लेजुङको पाथिभरा अत्यन्त विकट ठाउँमा भएको हुनाले त्यस ठाउँमा अशक्त र बुढा मानिसहरूलाई पुग्न अत्यन्त कठिन छ। त्यसकारण त्यहाँ पुग्न नसक्नेको लागि भनेर इलाममा कान्छी पाथिभरा मन्दिर पनि निर्माण गरिएको छ। सो मन्दिरमा मात्रै 2 करोड भेटी उठ्न थालेको विवरण पनि मेयर मादेनले दिएका छन्। ताप्लेजुङको पाथिभरा अप्ठ्यारो भूगोलमा भएको हुनाले बुढापाका, अशक्त, हिँड्न गाह्रो हुनेलाई आउन गाह्रो हुने भएको हुनाले पाथिभरा दर्शन गर्नकै लागि भनेर केबल कार बनाउन लागि बताइएको छ। अहिले केबल कार बनाउन रोकेपछि पाथिभरा जाने मानिसहरूको संख्यामा पनि कमी आएको बताइएको छ। केबल कारको विरोध गर्ने लिम्बूहरूमा उनीहरू पाथिभरा जाँदा तलदेखि माथिसम्म धागो टाङ्दै जाने कुरा गर्दछन्। यो धागो आफ्नो जन्मदेखि मृत्युसम्मको सम्बन्ध भएको हुनाले त्यसरी धागो टाङ्दै हिँड्नुपर्ने बताउँछन्। मुन्दुममा वर्णन गरिएको तान बुन्ने ठाउँ, पानी उम्रने ठाउँ र जङ्गल रुखहरू पनि त्यही बाटोमा भएको हुनाले यदि केबल कार बनेमा ती ठाउँहरूको महत्त्वमा कमी आउन सक्ने उनीहरूको आशंका रहेको छ। परबाट हेर्दा पाती जस्तो डाँडा देखेर पाथिभरा भन्ने नाम राखिएको। यसअघि 2058 सालमा कालीको मूर्ति राखेर पाथिभरा देवीको पूजा गर्न थालिएको कुरालाई पनि लिम्बूहरूले विरोध गरिरहेको बताउँछन्। लिम्बूहरू ढुङ्गा र प्रकृतिको पूजक भएको हुनाले मूर्ति राखेर पूजा गर्नु नहुने उनीहरूको भनाइरहेको छ। पाथिभरा कसरी स्थापना भयो भन्ने बारेमा जनजिब्रोमा प्रचलित किंवदन्तीको बारेमा मैले नेपाली लोककथा च्यानलको लागि भनेर एउटा कथा तयार गरेको थिएँ। प्रस्तुत छ सो कथाको केही सम्पादित अंश।
आज केही लिम्बू समुदायहरूले पाथिभरा जुन महिमालाई एउटा मुन्दुमी थलो भनेर जुन दाबी गरिरहँदाखेरि जहाँसम्म लाग्छ पाथिभरा माता जो भोग खाएर जन्मिएकी देवी 1989 सालमा जन्मिएकी देवी, त्योभन्दा अगाडि कुनै पनि मानव जातिहरूले त्यो डाँडामा पैतला टेकेको कुनै इतिहास छैन। त्यसले गर्दाखेरि यो कपोकल्पित अफवाह फैलाएर कतै हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रम शोषण त गरेको छैन। यो कुरो नेपाल सरकारले यस्ता कुराहरूलाई निगरानी राख्ने नराख्ने।
पाथिभरामा केबल कार निर्माणको विरोधमा भइरहेको प्रदर्शनले उग्र रूप लिँदै गर्दा स्थानीय प्रशासनले फागुन 11 गतेदेखि निषेधाज्ञा जारी गरेको समाचार प्राप्त भएको छ। यही 10 गते नो केबल कार पक्षको पदयात्राका क्रममा पुङलिङ बजारको वीरेन्द्र चोकमा प्रहरीसँग झडप भएको थियो। सो झडपमा स्थिति नियन्त्रण बाहिर पुगेको निष्कर्ष स्थानीय प्रशासनले गरेको बुझिन्छ। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले प्रदर्शन र जुलुसका कारण स्थानीय स्तरमा प्रतिकूल स्थिति सिर्जना भई शान्ति सुरक्षा भङ्ग हुने परिस्थिति देखिएको हुनाले जिल्ला सुरक्षा समितिको बैठक बसेको थियो। शनिबार राति बसेको सो बैठकले सो निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो।
फुङलिङको बजार क्षेत्र र काफ्लेपाटीको बल्लु डाँडा क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको र सो निषेधाज्ञा जारी भएको क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भएर सभा, जुलुस, प्रदर्शन गर्न रोक लगाइएको बताएको छ। जिल्ला प्रशासन कार्यालयले मिति 2081 11/10 मा जारी गरेको सूचनामा भनिएको छ, स्थानीय प्रशासन ऐन 2028 को दफा 6 उपदफा 3 क बमोजिम ताप्लेजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारीबाट जारी भएको निषेधाज्ञा आदेश। ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका बजार क्षेत्रमा हुन सक्ने प्रदर्शन जुलुसका कारण स्थानीय स्तरमा हुलदङ्गा, झडप र प्रतिकूल स्थितिको सिर्जना भई शान्ति सुरक्षा भङ्ग हुन सक्ने परिस्थितिका कारण भोलि मिति 2011 11 गते बिहान 5 बजेदेखि अर्को आदेश नभएसम्मको लागि निम्न बमोजिमको 4 किल्ला भित्रको क्षेत्रमा लागू हुने गरी स्थानीय प्रशासन ऐन 2028 संशोधन सहितको दफा 6 को उपदफा 3 क बमोजिम निषेध क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई सभा, जुलुस, प्रदर्शन, घेराउ जस्ता कार्यक्रम गर्न निषेध गर्ने गरी यो आदेश जारी गरिएको छ। घोषित अवधिभर जारी आदेशको उल्लङ्घन गर्ने वा आदेशको पालना गर्ने गराउने कार्यमा अवरोध गर्ने कुनै पनि व्यक्ति वा समूह उप प्रचलित कानून बमोजिम कारवाही हुने बेहोरा सर्वसाधारणको लागि जानकारी गराइन्छ। निषेधाज्ञा लागू हुने क्षेत्रको 4 किल्ला भनेर नम्बर 1 मा फुङलिङ नगरपालिका बजार क्षेत्रमा पूर्वमा फुङलिङ नगरपालिका वडा नम्बर 7 सल्लेरी, पश्चिममा फुङलिङ नगरपालिका वडा नम्बर 7 घोडेचौर थलाङ धारा क्षेत्रसम्म, उत्तरमा फुङलिङ नगरपालिका वडा नम्बर 4 उकाली पानी, दक्षिणमा फुङलिङ नगरपालिका वडा नम्बर 6 शेर्पा टोल भेटनरी कञ्चनजङ्घा टोलसम्म। त्यस्तै दोस्रोमा काफ्लेपाटी बल्लुडाँडा क्षेत्रमा पूर्वमा पर्यटक प्रहरीको भवन 100 मिटर इलाका, पश्चिममा बल्लुडाँडा डडेले इलाका, उत्तरमा केबलकार बेस स्टेसन पानीको मुहान इलाकाको 100 मिटर, दक्षिणमा नयाँ बस पार्क इलाकाको 100 मिटर जंगल इलाका समेत भनेर नेत्रप्रसाद शर्मा प्रमुख जिल्ला अधिकारीले हस्ताक्षर गरेर यो सूचना जारी गरिएको छ। परापूर्व कालमा ताप्लेजुङको पाथिभरा क्षेत्रका गोठालाहरूले पाथिभरा मन्दिर परिसरमा नै आफ्नो भेडीगोठ बनाउने गर्थे रे। त्यस समयमा आसपासका गोठालाहरूले भेडीगोठ पाथिभरामा राख्दा एक दिन अचानक सबै भेडाहरू अलोप भएका रहेछन्। त्यसरी अचानक सबै भेडाहरू हराएपछि गोठालाहरू अत्यन्त चिन्तित भएका थिए। उनीहरूले तल माथि सबैतिर भेडाहरू खोजे, तर कतै पनि भेडा फेला पार्न सकेनन्। यसरी भेडाहरू खोज्दा खोज्दै उनीहरू थाकेर लखतरान परे अनि रात परेर अँध्यारो पनि हुन थाल्यो। त्यसपछि गोठालाहरूले बिहान उठेर फेरि भेडा खोज्न जाने निर्णय गर्दै राति सुते। त्यस रात सपनीमा ती गोठालाहरू मध्येका एक गुरुङ गोठालाले अत्यन्तै अनौठो सपना देखे। सपनामा एक अत्यन्त सुन्दरी गरगहनाले सुसज्जित रहेकी, धेरै हातमा विभिन्न हात हतियार र विभिन्न खालका सामग्रीहरूले सुसज्जित भएकी एक उज्यालो देवी देखा परिन्। उनको शरीरबाट मगमग धूपबत्तीको वासना आइरहेको थियो भने उनको ओजले नतमस्तक भएका ती गोठालाले घुँडा टेकेर देवीको प्रणाम गर्दै भने, हे देवी, तपाईँ को हुनुहुन्छ? मबाट हजुरले के चाहनुहुन्छ भनेर। गोठालाको प्रणाम स्वीकार गर्दै ती देवीले भनिन्, हे गोठाला, तिमीहरूले मेरो ठाउँलाई भेडीगोठ बनाएर अन्याय गर्यौ। ती भेडाहरूले जताततै फोहोर गरिदिएको हुनाले मैले तिमीहरूको भेडालाई अहिले लुकाइदिएकी छु। तिमीहरूले मेरो ठाउँको उचित सम्मान गर्ने र एक भेडालाई बलि दिने बाचा गर्छौ भने मात्रै मैले ती भेडाहरू फिर्ता दिनेछु। देवीको यो कुरा सुनेर गुरुङ गोठालाले भने, हे देवी, हामीबाट ठूलो गल्ती भएछ, ठूलो अनिष्ट भएछ, माफ गरिदिनुहोस्। हजुरले भनेको सबै कुरा हामी अवश्य पनि मान्नेछौँ। बिन्ती गरेर हाम्रा सबै भेडाहरू फिर्ता गरिदिनुहोस्। देवीले भनिन्, त्यसो हो भने तिमीले मेरो मन्दिर बनाउनुपर्छ र पूजाआजा गर्नुपर्छ। गोठालाले, हस् देवी हस्, म भोलि नै हजुरको स्वरूप भएको ठाउँमा विधिपूर्वक पूजा अर्चना गर्नेछु भनेर बाचा गरे। अनि देवीले भनिन्, राम्रो कुरा, तिमीले पूजा गरेर बाचा गरेपछि बल्ल म तिम्रा भेडाहरू फिर्ता गर्नेछु। अनि तीमध्ये सबैभन्दा खाइलाग्दो र बलियो भेडा मलाई बलि पनि दिनु। यति भनेर गोठालाको जवाफ नपर्खी ती देवी अलप भइछन्। यस्तो अनौठो सपना देख्ने बित्तिकै ती गोठाला झल्यास बिउजेर अरू गोठाला साथीहरूलाई उठाउन थालेछन्।
र उनीहरूलाई उठाएर उनले सपनाको विवरण त्यस राति नै सुनाए। तर अचम्मको कुरा चाहिँ ती देवी ती सबै गोठालाको सपनामा देखा परेकी रहेछिन्। त्यसपछि बल्ल सबैजना उनी पाथिभरा देवी नै हुन् भनेर ढुक्क भए र भोलिपल्ट बिहानै उनको पूजा अर्चना गर्ने निर्णय गरेर उनीहरू सुते। बिहान देवीले सपनामा भने अनुसार नै ती सबै गोठालाहरूले पाथिभरा देवीको भव्य पूजा अर्चना गरे। त्यस लगत्तै त्यही नजिकैको एउटा गुफाबाट भेडाहरू निस्कन थाले। यसरी सबै भेडाहरू फर्केर आएपछि अत्यन्त खुसी भएका ती गोठालाहरूले ती भेडाहरू मध्येबाट सबैभन्दा बलियो भेडालाई छानेर पाथिभरा देवीलाई बलि पनि दिए। त्यसरी भेडाको बलि दिँदा गोठालाहरू अत्यन्त चकित परेका थिए। बलि दिएको भेडाको रगत बलिस्थलमा झर्नासाथ बालुवामा पानी झैं हराएको देखेर आश्चर्य मान्दै गोठालाहरूले देवीको जय जयकार गरे अनि त्यसपछि पाथिभरा देवीको बारेमा चारैतिर प्रचार प्रसार पनि गर्न थाले भन्ने त्यहाँका स्थानीयहरूले सुनाउने किंवदन्ती रहेको छ। अहिले पनि देवीको नाममा भेडाहरूको बलि दिने प्रचलन यथावत नै रहेको छ। पाथिभरा देवीलाई दिने सैकडौं संख्याका भेडा, बोका र पाठीहरूको बलि चढाइने गरेको भए पनि ती बलिको रगत बलिस्थलमै हराउँछ भनेर पनि भनिन्छ। त्यसबारेमा त्यहाँका एक स्थानीय भन्छन्, देवीको नाममा चढाएको बलिको संख्यालाई हेर्दा त्यहाँ रगतको पोखरी नै जम्नु पर्थ्यो जस्तो लाग्छ, तर त्यस्तो केही पनि देखिँदैन भन्दै। यसरी बलि दिने देवी भएको हुनाले पाथिभरा देवीलाई रक्तकाली देवी पनि भनिन्छ। अनि पाथिभराले भक्तजनहरूले चढाएको बलिलाई स्नेहपूर्वक ग्रहण गर्छिन् भन्ने पनि जनविश्वास रहेको छ। त्यस्तै यही किंवदन्तीको आधारमा पाथिभरा देवीलाई गुरुङ समुदायले पनि आफ्नो आस्थाको देवीको रूपमा पूजा गर्ने प्रचलन रहेको छ। पाथिभरा मन्दिर दर्शन गर्न जानेहरूले देवीका छ थरी कुराहरूमा विश्वास गरेर उनको महिमा गाउने गर्छन्। जस्तो कि नम्बर 1 मा पाथिभरा देवीलाई अटल सौभाग्यकी प्रतीकको रूपमा मानिने हुनाले भक्तजनहरूले उनलाई सौन्दर्य प्रसाधनका सामग्रीहरू अर्पण गर्ने गर्दछन्। मानिसहरूले देवीलाई सिन्दूर, टीका, गाजल, काइयो आदि चढाउने गरेका छन्। त्यस्तै दोस्रो नम्बरमा पाथिभराले भक्तजनहरूको मनोकांक्षा समेत पूरा गरिदिन्छन् भन्ने मानिसहरूमा विश्वास भएको हुनाले आफ्नो मनोकांक्षा देवीलाई सुनाउनको लागि पनि मानिसहरू पाथिभरा मन्दिर निकै कष्टपूर्ण यात्रा गरेर पुग्ने गरेका छन्। त्यस्तै तेस्रो नम्बरमा पाथिभरा देवीको आराधनाबाट सबै प्रकारका रोग निको हुन्छ भन्ने पनि जनविश्वास रहेको छ। त्यस्तै चौथो नम्बरमा लामो समयसम्म बोली नफुटेका बालबालिकाहरू देवीको दर्शन पश्चात बोल्न थाल्छन्, हिँड्न नसक्ने बालबालिकाहरू पनि हिँड्न थाल्छन् भन्ने पनि जनविश्वास रहेको छ। त्यस्तै पाँचौं नम्बरमा पाथिभरालाई रक्तकाली देवीको रूपमा सत्य र सदाचारको लागि शक्ति प्रदान गर्ने देवी भनेर पनि पूजा गर्ने गरिन्छ। अनि छैटौं नम्बरमा ताप्लेजुङका लिम्बू समुदायका व्यक्तिहरूले पाथिभरालाई मुक्तुवोङ भनेर पूजा गर्ने गर्दछन्। लिम्बू भाषामा मुक्तु भनेको शक्ति हुन्छ भने वोङ भनेको बोट। त्यसैले पाथिभरालाई उनीहरूले शक्तिको स्रोत मानेर आस्थाका साथ पूजा गर्ने गर्दछन्। केही समय अघिसम्म अहिलेको जस्तो पाथिभरा देवीको मूर्ति र मन्दिर स्थापना भइसकेको थिएन। देवीको स्थानमा भक्तजनहरूले चढाएका सामग्रीहरू यत्र तत्र छरिएका देखिन्थे। त्यसरी चढाएका ती सरसामान कसैले लियो भने उक्त व्यक्तिलाई अनिष्ट हुन्छ भन्ने जनविश्वास भएको हुनाले ती देवी स्थानमा चढाएका सामान कसैले लिने मात्र होइन, छुन पनि डराउँथे। अनि पाथिभराको मन्दिरमा कुनै पुजारी पनि बस्ने गर्दैनथे। तर अहिले भने जिल्लावासीहरूको पहलमा मन्दिरमा चढाएका सबै प्रकारका जिन्सी तथा नगदको संकलन गरी देवीको प्रतिमा र मन्दिर निर्माण गरिएको छ भने यसलाई धार्मिक पर्यटक स्थलको रूपमा विकास पनि गरिएको छ। त्यहाँ बनाइएको पाथिभरा देवीको नयाँ प्रतिमा नेपाल अधिराज्यमै सबैभन्दा अग्लो प्रतिमा हो भनेर पनि भनिन्छ। यो भगवतीको धातु प्रतिमा 8 फिट 6 इन्च अग्लो छ। त्यस्तै मन्दिरमा अहिले पुजारी पनि नियुक्त गरिएका छन्। नेपालको पूर्वी भागमा रहेको पाथिभरा देवीको मन्दिर ताप्लेजुङ जिल्लामा रहेको छ भने यो समुद्री सतहदेखि करिब 3800 मिटरको उचाइमा रहेको छ। पाथिभराको मन्दिर रहेको पहाडलाई पाथिभरा पहाड भनिन्छ र यसलाई पाथिभरा भन्नुमा यसको आकृति नै प्रमुख कारण हो। अन्न भरेको पाथी झैँ नै सुन्दर र मनमोहक आकृति देखिने हुनाले यो पहाडलाई पाथिभरा पहाड भनेर भनिएको हो। अनि त्यही पाथिभरा पहाडको टुप्पोमा देवी उत्पन्न भएको हुनाले त्यस स्थानकै नामको कारणले ती देवीलाई पाथिभरा देवी भन्ने गरिएको हो। पाथिभरालाई हिन्दूले मात्र नभएर बौद्ध मार्गीहरूले पनि उत्तिकै मान्ने र पूजा अर्चना गर्ने गर्छन्। पाथिभरा मन्दिरलाई एक शक्तिपीठका रूपमा मानिने हुनाले पाथिभराको दर्शनको लागि नेपालका विभिन्न ठाउँहरूबाट मात्रै नभएर भारतका कतिपय ठाउँहरूबाट पनि मानिसहरू आउने गर्दछन्। चारैतिर हराभरा र उकाली ओह्रालीको बीचमा पहाड तथा हिमाली भेगको फेदमा रहेको यो मन्दिर लेक लाग्ने ठाउँमा परेको हुनाले त्यस ठाउँमा यात्रा गर्न सजिलो भने छैन। पाथिभरा देवीको दर्शन गर्नको लागि निकै कठिन यात्रा गर्नुपर्ने भएको हुनाले अहिले त्यहाँ केबल कार बनाउन लागि छ। तर त्यसरी केबल कार बनाउनको लागि स्थानीयहरूले भने बन्न नदिने भनेर विरोध गरिरहेका छन्।
अब यसमा धेरै आन्दोलन कसले गरेको भनेर म अहिले त्यसमा तिक्तता पोख्न चाहन्न, विभाजन गर्न चाहन्न। जसले गरेको भए पनि असहमति राख्नु भएको छ, विरोध गर्नु भएको छ, त्यसलाई सम्मान गर्ने हो र उहाँहरूले गरेका विरोधका कतिपय कुराहरू ठिक छन्, कतिपय छैनन्। ठिक र बेठिक कुरा हामी वार्ता संवादबाट नै हल गर्नुपर्छ।
यसरी स्थानीयहरूले केबल कार बनाउने विषयको विरोध गर्दै गर्दा नेपाल सरकारले भने पेलेरै भए पनि केबल कार बनाएरै छोड्ने नीति लिएको सत्ताधारी नेकपा एमालेका एक नेताले सार्वजनिक कार्यक्रममा बताएका छन्। त्यसअघि पाथिभरा क्षेत्रमा केबल कार निर्माण गर्ने कुराको विरोध गर्ने क्रममा भएको विवादमा यही माघमा नै सरकार पक्षबाट गोली प्रहार समेत भएको थियो। त्यस घटना लगत्तै मुकुमुलुङ संरक्षण संयुक्त समिति, पाथिभरा केबल कार खारेजी संयुक्त संघर्ष समिति, किराँत याक्थुम चुम्लुङ संघीय समिति, लिम्बू थरगत संस्था सहजीकरण समूह तथा किराँत धर्म तथा साहित्य उत्थान संघले एक संयुक्त विज्ञप्ति जारी गरेर मेची राजमार्ग, तमोर करिडोर र तेह्रथुमबाट ताप्लेजुङ प्रवेश गर्ने सडक नाकाहरूमा यातायात बन्द गरेर विरोध गर्ने बताएको छ। केबल कार बनाउन लागेको विषयमा स्थानीयहरूले गरेको यो विरोध प्रदर्शनको बारेमा तपाईँ के भन्नुहुन्छ? के केबल कार बन्न दिनु नहुने नै हो त? पाथिभरामा केबल कार बनाउने विषयमा भइरहेको विवादको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो जायज विवाद हो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।